अहिले धेरै गफहरू थियो अनि अब नयाँ सुरु भयो।
म्युट गरिदिनु होला है। कसको खुल्ला छ मलाई म्युट गरिदिनु। अब आज हामी रोन्डाले लेखेको द म्याजिक पुस्तकको डे 2 मा छौँ। द म्याजिक भन्ने यो बुक छ, इङ्ग्लिसमा यस्तो छ, नेपालीमा पनि यो बुक आएको छ, नेपालीमा चाहिँ चमत्कार भनेर छ। यसको अध्याय 2 मा छौँ। हिजो हामीले 10वटा आफ्ना कृतज्ञताका कुराहरू लेख्यौँ। अब आज दोस्रो दिनमा चाहिँ द म्याजिक रक, चमत्कारी ढुङ्गाको बारेमा बुझ्नेछौँ। यसले धेरै धेरै चमत्कार गरेको छ, सुन्नु होला, हजुरलाई अझ विश्वास लाग्छ, एकदम ध्यान दिएर सुन्नु होला मित्रजन। आफ्नो भागमा रहेका थोरै विगतका दुर्भाग्य जो हरेक व्यक्तिमा हुन्छन् तिनलाई सधैँ प्रदर्शन गर्नुभन्दा आफूमा प्रशस्त रूपमा भएका आशिषहरू जो तपाईसँग अहिले छन् ती आशिषहरू प्रदर्शित गर्नुहोस्। चार्ल्स डिकेन्स भन्ने लेखकले यो कुरा लेखेका रहेछन्, उनको उक्तिसँगै यो अध्याय सुरु भइरहेछ हैन। अब लेखिका भन्छन्, मैले बताइरहेका यी अभ्यासहरू सुरु गर्नु अघि तपाईले बुझ्न जरुरी के छ भने कृतज्ञताका यी अभ्यासहरू प्रयोग गर्नका लागि र यिनलाई आफ्नो बानी बसाल्नका लागि नियमित रूपमा यसैमा केन्द्रीकृत भएर अभ्यास गर्नुपर्छ। तपाईलाई जे कुराले मज्जाको अनुभव गराउँछ, रमाइलो महसुस गराउँछ, त्यसले तपाईको जीवनलाई सुनमा परिणत गरिदिन्छ र त्यो कृतज्ञताको माध्यमले सम्भव छ। मैले तपाईहरूलाई बुझाउन खोजेको चमत्कारिक अभ्यास नै यही हो। अब हामीलाई जे कुरा, अब हामी आफूसँग भएका कुराहरूप्रति कृतज्ञ हुन थाल्यौँ होइन। अनि यी अभ्यासहरू प्रयोग गर्नको लागि सधैँ हामी किन 28 दिनसम्म किन गर्दैछौँ कि यो अब हाम्रो 28 दिनको त सत्र अहिले यो कार्यशाला भयो होइन, आजीवन हामीले यो बानीमा बसाल्न सकौँ भन्नको लागि यो 28 दिनसम्मको लामो समयमा लेख्नलाई भनियो। केही कुरा हामीले लेख्यौँ भने एकदमै छिटो याद हुन्छ नि, सबैले नोटिस गर्नुभयो होला। अनि लेखेको कुरा सधैँभरि अमिट रूपमा हाम्रो मन र मस्तिष्कमा अङ्कित हुन्छ। लेख्छौँ, लास्टमा हामी धन्यवाद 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 पनि लेख्छौँ है, अघि छुटेको छ त्यो भन्न। म घरका प्रति कृतज्ञ छु, यसले मलाई यसरी यसरी जोगाएको छ, धन्यवाद, मेरो प्यारो घर तिमीलाई धन्यवाद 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 भनेर लास्टमा 3 चोटि धन्यवाद लेख्नै पर्छ। अनि यसरी हरेक दिन धन्यवाद लेख्दा, भावपूर्वक लेख्दा त्यो भाव जागृत हुँदै हुँदै हाम्रो भावको सघनता बढ्दै जान्छ र सुरुका यी अभ्यासहरू 10 दिनको लागि पाएका कुराहरूप्रति कृतज्ञ हुनेछ। त्यसपछिको अभ्यासहरूमा चाहिँ केही कुरा मेनिफेस्ट कसरी गर्ने त? अब हामी कृतज्ञताको भावले भरिपूर्ण भइसक्यो, एकदम हाम्रो यहाँ माथिसम्म गाग्रो भरिसक्यो होइन, एकदम हाम्रो रोम रोम जतिखेर पनि पोजिटिभ मात्रै छु, नेगेटिभिटी हामी आफू वरपर आकर्षितै गर्दैनौँ भनेपछि अब हामी एकदम प्योर स्टेटमा भएको बेलामा, प्योर अवस्थामा भएको बेलामा केही कुरा सोच्यौँ, बोल्यौँ, चाह्यौँ भनेपछि त्यो पुग्न थाल्छ। अब एकैचोटि धेरै ठुलो चिज नपुग्ला, साना साना कुराहरू पुग्न सुरु भइहाल्छन्। त्यसै पनि ध्यानीले बोलेको धेरै कुराहरू त पुग्छन् नै, त्यसमा पनि अझ यो कुरा ग्रेटिट्युडको भाव अझ गहिरिएर कतै कतै लोक व्यवहार निभाउँदा हामी त्यसबाट आउट अफ ट्र्याक भइहाल्छौँ कहिलेकाहीँ होइन। अनि त्यस्तो बेलामा चाहिँ यो यसको अभ्यास अहिले बिचबिचमा गरिरह्यो भने यसले फेरि हामीलाई जागृत गराउँछ त्यो कुराहरू, अनि फेरि हामी त्यो भावले भरिन्छौँ र अझ हामी छिटै नै सृजनकर्ता बन्न पुग्छौँ, आफ्नो भाग्यको सृजनकर्ता हामी बन्न पुग्छौँ। त्यसैले अब यो एकदमै भाव झल्काउँछ भनेर उनले भनिन् होइन। तपाईँले मैले यसअघि लेखेको पुस्तक र बनाएको फिल्म द सिक्रेटमा ली बर्नरले भनेको कुरा तपाईँलाई याद छ? उनले एउटा शालिग्राम ढुङ्गाका बारेमा बताएका छन्। अब हामी यसलाई कृतज्ञताको ढुङ्गा भन्न सक्छौँ। उनले यही कृतज्ञताको ढुङ्गालाई उपयोग गरेर एकजना व्यक्तिले आफ्नो बिरामी भएको छोराको उपचार सम्भव गराएको ली बर्नरले बताएका थिए। मृत्युको मुखमा पुगेको त्यो छोरा शालिग्रामको मद्दतले चमत्कार हुन्छ र बाँच्छ। त्यसपछि त्यो ढुङ्गाले ती बालक मात्र होइनन्, संसारका कैयौँ व्यक्तिहरूको ज्यान जोगाएको छ, मानिसलाई निराशाबाट उम्काएको छ र ढुङ्गाकै कारण कति मानिसहरू सफल भएका छन्। कतिले यसलाई पैसाको अभाव हटाउन उपयोग गरेका छन्, कतिले स्वास्थ्य पाउन त कतिले खुसियाली छर्न उपयोग गरेका छन्। सिक्रेट मुभी हेरेका साथीहरूलाई थाहा होला त्यसमा होइन के भनेको छ यो ढुङ्गाको, मैले धेरै अगाडि हेरेको थिएँ, बिर्सिहालेँ, याद छैन यो राम्रै। ढुङ्गाको प्रयोग गरेर त्यहाँ एउटा बच्चाको, मरणासन्न बच्चाको ज्यान जोगिएको रहेछ। त्यो ट्रु स्टोरी हो। सिक्रेट भन्ने मुभीमा चाहिँ सबै सत्य कुराहरू बताएका छन्। अनि अब अहिले अगाडि हामी अझ बुझ्नेछौँ ढुङ्गाले कसरी प्रयोग गरेर के कसरी हाम्रो जीवनमा खुसियाली ल्याउँदो रहेछ त। अब त्यसलाई हामीले स्वास्थ्यलाई निको पार्नलाई, केही भोगविलासका सामानहरू ल्याउनलाई, राम्रा सम्बन्धहरू बनाउनुको लागि, हरेक कुराको लागि हामी त्यो ढुङ्गालाई पनि प्रयोग गर्न सक्छौँ। अब उनले भने कि उसो भए त्यस्तै ढुङ्गा तपाईँले किन नखोज्ने त? त्यो ढुङ्गाको आकार सानो होस्, जसलाई तपाईँले आफ्नो हत्केलामा राख्दा मुठी च्याप्प पार्न सक्नुहोस्। यस्तो ढुङ्गा चिल्लो होस्, डल्लो होस्, यसमा तिखा कुनाहरू नहुन्, धेरै भारी वा गह्रुङ्गो पनि नहोस् र यसलाई तपाईँले हत्केलामा राख्दा तपाईँलाई गजबको अनुभूति होस्। यसले यस्तो खालको ढुङ्गा खोजेर ल्याउनुहोस्। हिजो ढुङ्गा खोज्न भनेको थिएँ धेरै साथीहरूलाई, आज नयाँ जोडिनु भएको मित्रहरूलाई थाहा नहुन सक्छ, तर पुरानो साथीहरूले पक्कै पनि खोज्नुभयो होला। खोज्नु भएको छैन भने पनि अझै पनि हामी हाम्रो घरको त्यो गमलामा पनि कहिले भेटिन सक्छ, सकभर खोज्नुहोला। घरमा शालिग्राम छ भने त्यो शालिग्रामलाई पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तो राम्रो ढुङ्गा अब उनले यो यहाँ चाहिँ लेखकले भन्नुभएको छ कि हाम्रो नेपालमा साना ठुला सबै किसिमका खोलाहरूमा पाइन्छन्। मूलतः बुढी गण्डकीतिर पाइने शालिग्रामको हिन्दू संस्कृतिमा ठुलो महत्त्व छ। यस्ता ढुङ्गाले हामीले चाहेको कुरा पुरा गर्छन् भन्ने विश्वास गरिन्छ। यदि तपाईँसँग शालिग्राम छैन भने पनि हेर्दैको आकर्षक ढुङ्गा खोज्न सक्नुहुन्छ। ढुङ्गा हेर्दैको आकर्षक भयो भने तपाईँको भावलाई यसले अझ सशक्त बनाउन मद्दत गर्छ। त्यसैले राम्रो ढुङ्गा खोज्न मिहिनेत गर्नुहोस्। यो खोलाको बगरमा भेटिन सक्छ, कहिलेकाहीँ बाटैमा पनि फेला पार्न सक्नुहुन्छ। अब यसरी यसरी कहाँ कहाँ पाइन्छ भनेर भन्नुभएको छ होइन। अब यसलाई चाहिँ तपाईँ म्याजिक रक अर्थात् चमत्कारिक ढुङ्गा भन्नुहोस्। अब यो ढुङ्गा सधैँ हाम्रो सिरानीमा राखिराख्ने हो। यो 28 दिनसम्म मात्रै होइन कि पर्समा हालेर पनि लान मिल्ने खालको सानो भयो भने त पर्समा हालेर लाँदा पनि। र एउटा कुरा याद गर्नु, हजुरहरूलाई कतिको थाहा छ, न्यू जर्नी भन्ने एउटा पुस्तक छ, त्यसको हामीले वर्कसप गरेका थियौँ। त्यति बेला हामीले थाहा पायौँ कि हामीले पुज्ने देवी देवता, काहीँ पनि कुल देवता, ग्राम देवता आदि इत्यादिको सृष्टि कसरी भएको हुन्छ भनेपछि एकजना व्यक्तिले गएर त्यहाँ ढोग्यो, आफ्नो एनर्जी त्यहाँ छोड्यो होइन, अर्को व्यक्तिले गएर त्यहाँ ढोग्यो अनि उसको ऊर्जा पनि त्यहाँ थपियो। यसरी एउटा, दुईटा, चारवटा, पाँचवटा व्यक्तिको 150जना व्यक्ति एउटै ठाउँमा गएर ढोग्न थालेपछि हाम्रो एनर्जी त्यहाँ पोखिन्छ र त्यो सबै एनर्जी थुप्रिँदा थुप्रिँदा त्यहाँ एउटा ऊर्जा पिण्ड बन्छ र त्यहाँ साँच्चीकै केही कुरा गएर बोल्दा सोच्दा त्यो कुराहरू पुग्न थाल्छन्। अनि यसरी हाम्रा ग्राम देवताहरू, कुल देवताहरूको सृष्टि भएको मानिएको छ। यसरी नै यो ढुङ्गा पनि दिनहुँ हामीले यसको अभ्यास गर्छौँ। अभ्यास गर्ने तरिका अहिले हामी सिक्नेछौँ। दिनहुँ त्यो अभ्यास गर्दा गर्दा त्यो ढुङ्गा हाम्रो सम्पर्कमा आउँदा आउँदा त्यो बिल्कुल हामीसँगै इन्टरेक्सन गर्ने भइहाल्छ। त्यसैले त्यो ढुङ्गालाई फेरि इङ्ग्लिस दिन थाल्यो है, जस हाम्रो कुराकानी बुझ्ने भइहाल्छ त्यो ढुङ्गा। अनि त्यो ढुङ्गालाई हामीले सकेसम्म सधैँभरि राख्न मिल्ने खालको ढुङ्गा छान्नु होला मित्रजन, ताकि सानो हाम्रो ब्यागमा अटाओस्, कतै जाँदाखेरि पनि एउटा हाम्रो साथीको रूपमा होस्। अनि जब तपाईँले यो चमत्कारी ढुङ्गा फेला पार्नुहुन्छ, यसलाई आफू सुत्ने ओछ्यानको छेउमा राख्नुहोस्। यसलाई यस्तो ठाउँमा राख्नुहोस् कि सुत्ने बेलामा ओछ्यानमा पुग्दा तपाईँले ओछ्यानबाटै त्यसलाई देख्न सक्नुहोस्। यसको वरपर खाली ठाउँहरू बनाउनुहोस् ताकि यसलाई स्पष्टसँग देख्न सकियोस्। यदि तपाईँसँग अलार्म घडी छ भने त्यसको छेउमा यसलाई राख्नुहोस्। अब सिरानीनिर राख्नु भनेको इन सर्ट। आज राति सुत्न ओछ्यानमा जाँदा छेउको चमत्कारिक ढुङ्गालाई हातमा लिनुहोस्। यसलाई हातको पन्जाको बीच भागमा राख्नुहोस् र मुठीमा बेर्नुहोस्। आज बिहानदेखि दिउँसो र सुत्ने बेलासम्म तपाईँले अनुभव गर्नुभएका राम्रा कुराहरू सम्झनुहोस्। अब आज राति हामी सुत्दाखेरि प्रयोग गर्छौँ होइन यो। अब आज दिनभरि हजुरलाई बेलुकासम्म के के राम्रा कुराहरू भयो, नराम्रो कुरा सम्झिँदै नसम्झिने, राम्रा कुरा के भयो त, ती कुराहरूमा पनि सर्वोत्कृष्ट राम्रा कुरा के थिए, सर्वोत्कृष्ट कुरा के थिए त, त्यसलाई सम्झिनु रे के, जसले तपाईँको आजको दिन साँच्चीकै गजबको बनाइदिएको होस् र तपाईँको आजको दिनका लागि तपाईँ कृतज्ञ महसुस गर्नुभएको होस्। त्यसपछि जादुमय शब्द उच्चारण गर्नुहोस्, thank you, धन्यवाद भन्नु न। यो शब्द आजको सर्वोत्कृष्ट अवसरको लागि समर्पण गर्नुहोस्। त्यसपछि हातमा सम्हाल्नु भएको त्यो ढुङ्गालाई ओछ्यान छेउको त्यही ठाउँमा राख्नुहोस् जहाँबाट तपाईँले यो निकाल्नु भएको थियो। यति गरेपछि पुग्यो। अब ढुङ्गाको प्रयोग यति मात्रै हो। एभ्री डे जस्तो बिहानको हरेक दिन हामीले लेख्ने 10वटा आफूले पाएका कुराहरूको कृतज्ञताको भाव र अघि भनेको त्यो कुरा 10वटा हरेक दिन बिहानको होमवर्क त्यो, र राति पनि हरेक दिन 28 दिनसम्म त कम्पलसरी नै भइहाल्यो। त्यसपछि पनि यथासम्भव जति समयसम्म हजुर आफ्नो खाटको छेउमा त्यो राख्न सक्नुहुन्छ, हरेक दिन राति त्यो गर्ने बानी पार्यौँ भने हामीलाई यसले धेरै मद्दत पुग्छ। अब त्यो ढुङ्गा 28 दिनसम्मको रेगुलर अभ्यास भयो है। त्यसलाई हातमा लिने, दिनभरि भएका सबैभन्दा राम्रा कुराहरू सम्झिने, त्यसका लागि धन्यवाद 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 भन्ने, किनभने खुसीले खुसी बढाउँछ। राम्रो कुरा सम्झिएर सुतियो भनेपछि भोलिपल्ट फेरि त्यस्तो खुसी हुने मौका अझ आउँछ। अनि केही छैन, केही पनि भएन भन्यो भने सम्झिनु त कसैको फोन आयो कि, कोही साथीको धेरै लामो समयदेखि कुरा नभएको साथीसँग कुरा भयो कि, कोही पाहुना आउनुभयो कि एक्कासी घरमा, केही मिठो खानेकुरा कतैबाट आयो कि छोराछोरी ल्याइदिए अथवा कसैले पठाइदियो कि कोही कसैले तरकारी सागसब्जी पनि दिएको हुनसक्छ, अनएक्सपेक्टेड ठाउँबाट, नसोचिएको ठाउँबाट त्यस्तो कुराहरू आएको पनि हुनसक्छ होइन। केही पनि सानो केही कुरा भयो भने त्यसलाई सम्झिनु होला कि त्यो मैले सोचेभन्दा फरक तर राम्रो कुरा घटित भएको, त्यसलाई सम्झेर अनि धन्यवाद दिने। अनि हैन, त्यसपछि हातमा सम्हाल्नु भएको त्यो ढुङ्गालाई छेउमा राख्नुहोस् र अब तपाईँ मजाले आनन्दको निद्रामा पर्नुहोस्, सुत्नु रे के। त्यसपछि अबका 26 दिनसम्म लगातार चमत्कारिक ढुङ्गाको यो अभ्यासलाई दोहोऱ्याइरहनुहोस्। सुत्नु अघि दिनभरिका क्रियाकलापहरू सम्झिनुहोस्, त्यसपछि सर्वोत्कृष्ट क्षण र घटना सम्झनुहोस्। ढुङ्गालाई हातमा राखिरहँदा तपाईँ आजको दिनका लागि कृतज्ञ महसुस गर्नुहुनेछ र भन्नुहोस् धन्यवाद। ढुङ्गालाई हातमा लिएर यति साधारण काम गर्नु कुनै ठुलो कुरा होइन, तर यो अभ्यास गर्दै जाँदा तपाईँको जीवनमा जादुमय परिवर्तन हुन थाल्छ। जसै तपाईँले आफ्नो जीवनमा आजको दिन के उत्कृष्ट चिज भयो भनेर सोच्नुहुन्छ, हेर्नुहुन्छ, त्यति बेला तपाईँमा राम्रा चिजहरू खोज्ने बानी बस्छ अरे के। हामी प्राय गलत होइन नेगेटिभ कुरा बढी खोज्छौँ, औँल्याउँछौँ कसैको पनि। अब यसले चाहिँ राम्रो नराम्रो दुइटै पाटो हुन्छ त। अब हामीलाई कस्तो बानीको विकास गराउने भयो यो दिनहुँ यो अभ्यास गर्दाखेरि राम्रो बानी, राम्रो कुरा खोज्ने को बानीको विकास हुने भयो। कसैले कसैलाई नराम्रो भनेर पनि होइन, उसमा यो राम्रो क्वालिटी छ नि है, उसले त यसको त यो पो राम्रो बानी छ, नराम्रो कुरा गर्दै नगर्ने कि कसैको बारेमा पनि, कुनै चिजको बारेमा पनि। ट्राफिक जाम भयो भनेर हामी परेसान हुन्छौँ नि धेरै जस्तो। ट्राफिक जाम भयो, केही पनि कुरा हाम्रो राम्रोको लागि भएको हुन्छ, हामी त्यो नबुझेर दुखी हुन्छौँ। अनि त्यो ट्राफिक जाममा अहिले अगाडि हामी यही किताबबाट इक्जाम्पल कति धेरै छन् यसमा दिए कि उनले कि अब ट्राफिक जाममा नपरेको भए एकदम हाई स्पिडमा गाडी लिएर गइरहेछ, ट्राफिकले रोकिदियो, हामी एकछिनलाई रिसाउँछौँ, त्यो जरिवाना तिर्नु पर्दाखेरि एकदम झर्किन्छौँ पर्किन्छौँ। उसले त्यति बेला नरोकेको भए यही स्पिडमा मेरो गाडी चलाउने बानी लागिरहेको भए कहाँनिर गएर म कुन बेला दुर्घटनामा पर्न सक्थेँ। उसले मलाई आज रोक्यो, अब म डराएँ, अर्कोचोटि म सावधानीका साथ आफ्नो साधन चलाउँछु। यसरी हरेक कुराको पछाडि राम्रो कारण हुन्छ। अनि अब यसले हामीलाई दिनहुँको यो ढुङ्गा समातेर thank you भन्ने बानीले गर्दाखेरि राम्रो कुरा सम्झिने, राम्रो कुरा केलाउने बानीको विकास गराउँछ भनेर भनिन् होइन। जसै तपाईँले आफ्नो जीवनमा आजको दिन के उत्कृष्ट कुरा भयो भनेर सोच्नुहुन्छ, त्यति बेला तपाईँमा राम्रा चिजहरू खोज्ने बानी बस्छ अनि तपाईँको यो खोजले तपाईँलाई उत्कृष्ट चिजहरू सोच्नेतर्फ प्रवृत्त गराइदिन्छ र ती कुराप्रति तपाईँ भित्रैबाट कृतज्ञ महसुस गर्न थाल्नुहुन्छ। यसपछि तपाईँ सुत्न जानु अघि र बिहान उठ्दै गर्दा कृतज्ञ महसुस गरिरहनु भएको हुन्छ। आशिष गर्नुहोस् र चमत्कारिक ढुङ्गाको अभ्यासले तपाईँमा दिनको सुरुवात र अन्त्य कृतज्ञता गर्दै बिताउने अवसर सिर्जना गरिदिन्छ। अब बिहान हामीले बिहान पनि सबै राम्रा राम्रा कुरा सम्झ्यौँ, 10वटा लेख्दाखेरि त्यति बेला धन्यवाद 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 भन्यौँ। उनले सकेसम्म बिहानै लेख्नु भनेकी छन् होइन। एका बिहानै ती राम्रा कुरा गऱ्यौँ, अब दिनभरिको क्रियाकलाप सकाएर राति सुत्ने बेलामा पनि हामी धन्यवादको भावले भरिएर सुत्यौँ भनेपछि अब यसले हामीलाई एकदमै यो कृतज्ञताको अवस्थाले तपाईँलाई धेरै ठुलो परिवर्तन गराइदिन्छ तपाईँभित्र। वास्तवमा कृतज्ञता अनुभवको अवस्था हेर्दा सामान्य छन्, तर यो अवस्था महिना दिनसम्म लगातार गरिरहँदा तिनले अविश्वसनीय परिवर्तन ल्याइदिन्छन्। यो किताबको डिजाइन यसरी गरिएको छ। यहाँ दिएका प्रशस्त अभ्यासका कुरालाई तपाईँले दुरुस्तै अनुसरण गर्नुभयो भने अझ चाँडो तपाईँले ती परिवर्तन अनुभव गर्नुहुनेछ, किनभने कृतज्ञताको गुणमा चुम्बकीय शक्ति छ। यसले अन्य शक्तिहरूलाई तुरन्तै आकर्षित गर्छ। यो अभ्यास गर्दै जाँदा तपाईँ कृतज्ञ हुनुपर्ने अन्य कुराहरू तानिँदै जान्छन्, आकर्षित हुँदै जान्छन् अनि कृतज्ञताप्रति तपाईँको ध्यान लगातार 28 दिनसम्म केन्द्रित हुँदै गर्दा यसको घनत्व अझ बढ्दै जान्छ, यसको शक्ति बढ्दै जान्छ। जब तपाईँसँग कृतज्ञताको चुम्बकीय शक्ति सशक्त र अझ बढी शक्तिशाली हुँदै जान्छ, तपाईँ स्वचालित रूपमा अन्य चिजबिजहरू, तपाईँले चाहेका कुराहरू, तपाईँका आवश्यकताका कुराहरू चुम्बकीय रूपमा आकर्षित गर्दै जानुहुनेछ र तिनलाई पाउन सफल हुनुहुनेछ भनेर यो च्याप्टर यिनले यहीँ टुङ्ग्याएकी छन्। अब होमवर्क चाहिँ टिपाउँ, त्यही हो अघि भनेकै हो न त, फेरि पनि सुन्नुहोला, लेख्नुहोला, गर्नुपर्ने होमवर्क चाहिँ लेख्नुहोला। एकछिन यसको ब्याट्री सकियो हुन्छ।